कुन वडामा कसलाई वडा अध्यक्ष लडाउने भन्ने कुराको सबैभन्दा पहिलो कुरा कसलाई सोध्न चाहन्छौँ र कोबाट सबैभन्दा बढी निर्णय गराउन चाहन्छौँ भन्दा त्यही वडाको क्रियाशीलबाट गराउन चाहन्छौँ। तर त्यो वडाको क्रियाशीलबाट गराउनको लागि यत्रो लाइन लगाएर भोटिङ गराएर भेला गर्नै पर्दैन। जब मसँग त्यो क्रियाशीलको आइडी हुन्छ, कांग्रेस आइडी हुन्छ, म मजाले काठमाडौँमा कार्यालयमा बसेर तपाईँको वडामा वडा अध्यक्ष लड्न सक्ने सम्भावना भएको मान्छे को छ भनेर मैले मजाले गराउन सक्छु। अहिले हामीले पुष्पा भूषालको नेतृत्वमा इलेक्सन ब्युरो बनाएका छौँ। इलेक्सन ब्युरोले काम गरिरहेको छ। यो पटक वैशाखमा चुनाव हुन्छ, मलाई तपाईँले अद्यावधिकमा हेल्प गरिदिनुहोस्। वैशाखमा चुनाव हुन्छ, हाम्रो वडा अध्यक्ष को लड्छ भन्ने कुरा माघसम्ममा हामीले मजाले टुङ्गो लगाएर हाम्रो वडा अध्यक्ष उम्मेदवार यो भनेर मैदानमा हामीले पठाइसकेका हुन्छौँ। हाम्रो मेयरको उम्मेदवारको टुङ्गो लगाइसकेका हुन्छौँ। त्यो पनि कसलाई? तलको हाम्रो क्रियाशील सदस्यहरूलाई सोधेर उनीबाट लिएर त्यो क्रियाशील सदस्यताको डेटाबाट यो गर्ने कुरा हो। कहिलेकाहीँ राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण विषय आउँछ, यो विषयमा पार्टीले के निर्णय गर्ने होला भन्दा मैले कसलाई सोध्ने? मैले कसलाई गएर सोध्छु? 4जना 5जना नेता हामी बस्छौँ। अलिक बढीलाई सोध्नु पर्यो भने मैले कार्य सम्पादनलाई सोध्छु। किन कार्य सम्पादनलाई मात्र सोध्ने? कुनै कुनै विषयमा राष्ट्रिय राजनीतिमा यस्तो विषय आयो, यो बेलामा पार्टीको धारणा के हुनुपर्छ होला भनेर म एक क्लिकमा त्यो 5 लाख, 6 लाख, 7 लाख, 8 लाख जतिजना काङ्ग्रेसको मेम्बर हुन्छ उसको फोनमा पठाउँछु र उसले मलाई जम्मा यस नो लेखिदिएको भरमा 8 लाख काङ्ग्रेसको क्रियाशील मध्ये 6 लाखले यस्तो सोच्दो रहेछ भन्ने थाहा पाएपछि अनि काङ्ग्रेसको सभापति भएर त्यो विषयको निर्णय लिने कुरामा मलाई कत्रो ठुलो आधार होला, मेरो सदस्यले के सोध्छ भन्ने कुरा आधार होला। आजसम्म मेरो कुरा सुनेको सुने तलको मान्छेले, तलको मान्छेको कुरा मैले सुन्न नपर्ने। मैले भनेको हामी सबैले, प्रदेशको सभापतिले प्रदेशमा, गाउँ सभापतिले गाउँमा, अनि एउटा इन्फ्रास्ट्रक्चर बनाऊ, एउटा ताकत बनाऊ, यो गर्न नपाइने। यो पटकको निर्वाचनमा सबैले मान्नुभएको छ त, सबैले के भन्नुभएको छ? निर्वाचनमा हामी डिजिटल स्पेसमा निर्वाचन हारेको हो, फिजिकल स्पेसमा होइन। त्यो डिजिटल स्पेसमा मैले भोगेको छु यसपालि सभापति भएर आइसकेपछि यति धेरै कन्टेन्ट हामीसँग थियो, यहाँ देवराज चालिसे हुनुहुन्छ, यति धेरै हामीले काम गऱ्यौँ, कन्टेन्ट हामीसँग थियो, पुऱ्याउनै सकिँदैन त, इन्फ्रास्ट्रक्चर छैन हामीसँग, लिएर जाने कसरी? अनि यस कारणले गर्दाखेरि तपाईँले यो अद्यावधि गरिदिन हेल्प गरिदिनुहोस्। त्यो अद्यावधि गर्ने कुरामा पनि कोही सदस्य वडा जानु पर्दैन। तपाईँले जम्मा आफ्नो फोन निकालेर त्यो फोनमा तपाईँले पार्टी कार्यालयमा एउटा दिएको टेलिफोन नम्बरमा एक कल फोन गरेर मिस कल गरेर राखिदिए पनि हुन्छ। तपाईँको फेसबुकको मेसेन्जरमा गएर खोलिदिएर 2 लाइन लेखिदिए पनि हुन्छ। यति गरिदियो भने काङ्ग्रेसको क्रियाशील अपडेट गरिदिए हुन्छ र काङ्ग्रेसको क्रियाशील अपडेट भइसकेपछि यति काम गर्न सक्छु भन्ने गर्दा पार्टीको नेताले मञ्चमा गएर यो अपडेट नगर्नु होला, यो अपडेट नगर्नु होला, के भन्नुभएको अपडेट नगर्नु होला भनेर? यो अपडेट गर्ने कुराले बिगार्छ के भनेको? यो म छक्क परेको छु। पार्टीको एक से एक नेताहरूले, मैले भने पार्टीको विचार समूहको कार्यक्रम राख्ने कुरामा के पनि आपत्ति छैन, पार्टीको नेताहरूले मलाई क्वेसन गर्ने कुरामा के पनि आपत्ति छैन, तर पार्टीको नेताहरूले पार्टीको साथीहरूलाई यत्रो ठुलो भ्रम फैलाउनुहुन्छ। त्यसैले मेरो सबैसँग आग्रह छ, यो अपडेट गर्ने काम पार्टीको विधानको व्यवस्था पनि हो, पार्टीको आवश्यकता पनि हो। यसमा तपाईँहरू सबैको मद्दत चाहिन्छ र कुनै पनि तहको कुनै पनि साथीले, चाहे त्यो जिल्ला सभापति होस्, चाहे त्यो क्षेत्र सभापति होस्, चाहे गाउँ सभापति होस्, मैले यो काम गर्दिनँ भन्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। नेक्स्ट डे अर्को साथीलाई चिठी जान्छ, अर्को साथीले जिम्मा लिनुहुन्छ। पार्टी कसैको कारणले रोकिँदैन। मैले कसैलाई पनि पदबाट हटाउने हो तर जिम्मा अर्कोलाई दिन्छु। मैले अर्को वडा सभापतिले गर्दिनँ भन्नुहुन्छ, मैले अर्को साथीलाई जिम्मा दिन्छु, त्यो साथीले गर्छ। किनकि यहाँ कोही चाहिँदैन, यो त सिधा सदस्य र माथि कुरा हो। पार्टीको क्रियाशील सदस्यले सिधा फोनबाट सिधा भर्न सक्नुहुन्छ, भर्न पाउनुहुन्छ। भोलि गएर कसैको छुट्यो भने त्यो सिस्टम क्रिएट गरेका हुन्छौँ र अन्तिममा यति लाख मान्छे घट्यो, त्यो सदस्य कसैले कसैले भन्नुहुन्छ घट्छ, अलिअलि घट्ला, समयसँग बढ्छ पनि। अर्को कुरा, यो पटक एउटा निर्वाचन क्षेत्रबाट 3जना 30 वर्षभन्दा, मलाई ठ्याक्कै मैले अलमल भए हुन सक्छु, भयो भने पछि मामाजीले सच्याइदिनु होला, मैले थाहा पाएसम्म 3जना साथी 30 वर्षभन्दा मुनिको 3जना साथी महाधिवेशन प्रतिनिधि अनिवार्य लिएर आउनुपर्छ एउटा निर्वाचन क्षेत्रबाट। अहिले विधानको नयाँ व्यवस्था के छ, अनि त्यो ल्याउनुको लागि तल यङ मान्छेलाई क्रियाशील बनाउनु परेन। त्यसैले म सबैलाई अनुरोध गर्छु, आजबाट अहिले प्रदीपजीले तल छलफल गर्दै हुनुहुन्छ, अरू अब हामी अर्को सम्भवतः अर्को एक महिनाको समय थप्छौँ र यो एक महिनाको समयभित्र तपाईँले सबै अपडेटको काम पनि सक्नुपर्छ। र मेरो आग्रह के छ भने तपाईँले नयाँ क्रियाशील बनाइदिनुहोस्। कसलाई बनाइदिनुहोस्? 30 वर्षभन्दा मुनिकोलाई खोजिदिनुहोस्, थपिदिनुहोस्।
हिजो नेपाली कांग्रेसको क्रियाशील लिएर कहिले क्रियाशील नभएको, को क्रियाशील भन्ने थाहा नभएकोलाई छोडिदिनुहोस्, बरु नयाँ साथीलाई बनाइदिनुहोस्। त्यो नयाँ साथीलाई बनाएर भोलिको निर्वाचनमा आउने गरिकन साथीहरूलाई तयार गर्ने काम पनि गरौँ। यसमा पनि तपाईँहरूको मद्दत मलाई चाहिन्छ। म अहिले आएको बेलामा यो कुरा भनिहालेँ। मैले खालि यति मात्र अनुरोध गर्न खोजेको हुँ कि 10% समय, 10% चिन्तन, 10% छलफल हाम्रो घरभित्रको कुराको बारेमा, यहाँभित्रको झै झगडा विवाद मिलाउने कुरा हुन्छ घर परिवारमा, तर 90% हाम्रो समय त योभन्दा बाहिर जानु पर्यो नि। आज काङ्ग्रेसको सभापति, उपसभापति, मुख्यमन्त्रीजी हामी सारा सबै यहाँ बस्यौँ। आज केमा छलफल गर्यौँ भन्दै गर्दाखेरि गण्डकीको यो प्रदेशको एकजना नागरिकलाई हाम्रो बारेमा दुईटा कुरा भएको छ नि। आज प्रशस्त कुरा उठेको छ, यहाँको मानिसहरूको बारेमा कुरा उठेको छ, भएको छ। यिनीहरू त्यहाँ किन जम्मा भएका छन् भने यिनीहरू आफ्नो झगडा मिलाउन जम्मा भएका होइनन्, मेरा बारेमा कुरा गरेर जम्मा भएका हुन् भन्ने उसलाई लाग्ने त बनाउँ हामीले। हाम्रा सारा समय, सारा ऊर्जा हाम्रो यहाँभित्रको गन्थन मन्थनमा मात्र गरेर हुँदैन। त्यसैले म पार्टी पनि मिलाउँदै जाने हो, म स्पिडमा अगाडि पनि बढ्दै जाने हो, मिलाउँदै पनि जाने हो, अगाडि पनि बढ्दै जाने हो। कुनै नेता सबै सब मेरो लागि त जो मैले जो नेताहरूसँग मिलाउनुपर्छ भनिराख्नु भएको छ, त्यो नेताहरूको त मेरो उमेरभन्दा बढी त उहाँले यो पार्टीमा योगदान गरिसक्नु भएको छ। त्यो योगदानको अवमूल्यन गर्ने हैसियत मैले राख्छु, राख्दिनँ नि। यो त जिम्मेवारी न हो, अस्थायी जिम्मेवारी। मभन्दा सम्मानित नेताहरू हुनुहुन्छ, म उहाँहरूको मेरोभन्दा उहाँहरूको योगदान त्यसै पनि बढी छ। सधैँभरि नेपाली काङ्ग्रेसको इतिहासमा त्यो योगदान बढी नै रहन्छ। तर फरक यति मात्र हो, म आज एउटा जिम्मेवारीमा छु। यो जिम्मेवारीबाट मैले पार्टी मिलाउनु पनि छ, पार्टी जोगाउनु पनि छ, पार्टी अगाडि बढाउनु पनि छ, अधिवेशन गराउनु पनि छ। यो कुरामा यहाँहरू सबैको साथ सहयोग रहन्छ। र मेरो अन्तिम कुरा यही भनेर टुङ्ग्याउँछु, यो कसैले पनि विशेष अधिवेशन एउटा चरणमा आयो, प्रक्रियामा आयो, सकियो। त्यो को विशेष अधिवेशनमा आएको थियो, को आएको थिएन, कसले भाग लिएको थियो, कसले भाग लिएको थिएन भन्ने आधारमा मैले एज अ पार्टी सभापति त्यो आँखाबाट मैले कसैलाई हेरेँ भने त्योभन्दा ठुलो गल्ती केही पनि हुँदैन। त्यो गल्ती मैले गर्दिनँ। त्यो गल्ती मैले विश्वप्रकाश शर्मा हामी कसैले पनि त्यो गल्ती गर्दैनौँ, हामी गर्दै गर्दैनौँ। चाहे साथीलाई जिम्मेवारी दिने कुरामा होला, चाहे भोलि महाधिवेशनमा सबै साथीलाई समेटेर लिएर जाने कुरामा होला, नभए नेपाली कङ्ग्रेस अगाडि बढाउन सकिँदैन। यो कुरामा हामी सचेत छौँ। यही आधारमा तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने विश्वास राख्दै र आज र भोलिको कार्यक्रम स्थानीय सरकार र प्रदेश सरकारको बारेमा एकदम सफलीभूत कार्यक्रम हुन्छ। सबै छलफल गर्छौँ र केही सङ्कल्प गरेर केही अभियान बनाएर यहाँबाट बिदा हुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।